यदि कृष्णबहादुर महराले रोशनी शाहका विरुद्धमा जबरजस्ती करणीको उद्योग गरेको ठहर्यो भने महराजीलाई न्यूनतम 3.5 वर्ष, अधिकतम 5 वर्षसम्म कैद हुन्छ। पति र पत्नीका बीचमा पत्नीका इच्छा विपरीत करणी भयो भने, पत्नीका इच्छा विपरीत अर्थात् श्रीमतीको इच्छा विपरीत श्रीमानले करणी गर्नुभयो भने त्यसलाई जबरजस्ती करणी मान्छ। कुनै पुरुषले कुनै महिलालाई यौनजन्य मानसिकताबाट, यौनजन्य दृष्टिबाट शिरदेखि पाउसम्म हेर्ने वा संवेदनशील अङ्गहरू छुनेसम्मको कार्य गर्यो भने त्यो यौनजन्य दुर्व्यवहारभित्र पर्छ। अर्थात् आशय करणी भन्छौँ हाम्रो भाषामा, आशय करणी। कि करणीका आशयले कुनै महिलालाई हेर्न पनि मिल्दैन, कुनै छुन पनि पाइँदैन।
जस्तै यो यौनजन्य क्रियाकलापहरू पनि पहिला आपसी सहमतिमा गर्ने र पछि चाहिँ फसाउने हिसाबले अथवा कुनै त्यस्तो नियतले चाहिँ महिलाले फेरि उजुरी दिएमा चाहिँ के हुन्छ?
रोशनी शाहीले नभएको नगरेको आरोप महरालाई लगाएको भन्ने कुरा पुष्टि भयो भने उहाँलाई पनि 6 महिनासम्म कैद गर्ने कानुनी प्रावधान छ। 18 वर्षभन्दा कम उमेरको महिलासँग स्वतन्त्र सहमतिले शारीरिक सम्बन्ध गरे पनि त्यो चाहिँ जबरजस्ती करणी हुन्छ भनेर नेपालको कानुनले व्याख्या गरेको छ। 20 वर्ष वा सोभन्दा बढी उमेर भएका महिलासँग सम्बन्धित महिलाको स्वतन्त्र सहमतिमा शारीरिक सम्बन्ध गर्न हुन्छ, करणी गर्न हुन्छ भन्ने नेपालको कानुनी प्रावधान छ। रोशनी शाहको इच्छा विपरीत कृष्णबहादुर महराले जबरजस्ती करणीको उद्योग गर्नुभएको हो भने, दुष्प्रयास गर्नुभएको हो भन्ने कुरा पुष्टि भयो भने कृष्णबहादुर महरालाई कारवाही हुन्छ। नेपालको कानुन अनुसार सेक्सको सन्दर्भमा दुईटा कोणबाट हेर्न जरुरी छ। पहिलो, 20 वर्ष उमेर पुगेका पुरुष र महिलाको बीचमा स्वतन्त्र सहमतिमा जोसुकैले जोसुकैसँग यदि हाडनाता पर्दैन भने करणी लिनु दिनु गर्न हुन्छ भन्ने कुरा नेपालको कानुनले स्पष्ट व्यवस्था गरेको छ। रोशनी शाहले बोलाएर वा स्वतन्त्र सहमतिमा महराजी जानुभएको र उहाँहरूको बीचमा कुराकानी भएको, कुरा नमिलेको हुनसक्छ। यस्तो अवस्थामा चाहिँ जबरजस्ती करणीको उद्योग चाहिँ भोलि कानुनले नठहर्न पनि सक्छ। यद्यपि रोशनी शाहका क्रियाकलाप हेर्दाखेरि यो करणी जबरजस्ती करणीको प्रयास पनि हो भन्ने हामीलाई लाग्दैन, नहुन सक्छ।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा केही दिनदेखि नेपाली राजनीति र नेपाली समाजमा एउटा तरङ्ग उत्पन्न भएको छ। सभामुख रहेका कृष्णबहादुर महराले संसद सचिवालयमै कार्यरत कर्मचारी रोशनी शाहीमाथि बलात्कार प्रयास गरेको भनेर नेपाली राजनीतिमा अथवा नेपाली समाजमा एक किसिमको सनसनी मच्चियो। उक्त घटना सार्वजनिक भएपछि केही समय उक्त घटनालाई होइन भनेर भनेकी रोशनी शाहीले यति बेला महरा विरुद्ध बलात्कार प्रयासको किटानी जाहेरी दिएकी छन्। अब महरालाई प्रहरीले पक्राउ गरेर कानुनी कारबाहीमा ल्याउने प्रक्रिया सुरु भएको छ। अब कसरी कानुनी प्रक्रिया अगाडि बढ्छ, यदि महरा अभियुक्त ठहरेमा कस्तो खालको कारबाहीको नेपालको संविधानले परिकल्पना गरेको छ, आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता गोपीलाल देवकोटा। अब प्रहरीले पक्राउ गरेपछि कस्तो खालको कानुनी प्रक्रिया अगाडि बढ्छ, यो प्रक्रियालाई संविधानले कस्तो खालको व्याख्या गरेको छ, मूलत यही विषयमा कुराकानी गर्नेछौँ। यो महरा विरुद्ध मात्र नभएर आम नेपाली समाजमा र यस्ता खालका बलात्कारका प्रयास हुँदा कस्तो खालको कारबाही हुन्छ। सर्वप्रथम स्वागत गरौँ अधिवक्ता गोपीलाल देवकोटालाई सुनौलो नेपालमा। स्वागत छ गोपीलाल सर सुनौलो नेपालमा।
हस्, धन्यवाद छ। सुनौलो नेपाल हेर्नुभएका सबै दर्शक श्रोताहरूलाई पनि मेरो हार्दिक विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
अब यो विजयादशमीकै अवसर छ होइन, नेपालमा एउटा घटनाले चाहिँ निकै सनसनी मचाएको छ। यो इन्टायर महराको केसमा पनि थोरै कुरा गरौँ र अन्य यो खालका घटनाहरू हुँदा आम नेपाली समाजमा कस्तो खालको कानुनी प्रक्रिया छ र हाम्रो संविधानले कस्तो परिकल्पना गरेको छ भन्ने विषयमा मूलत कुराकानी गर्नेछौँ। सर्वप्रथम यो अब राष्ट्रिय इस्यु नै बनेको यो महरालाई अब रोशनीले किटानी जाहेरी दिएपछि कस्तो खालको कानुनी प्रक्रिया अगाडि बढ्छ?
कुरा के छ भने इस्यु अहिले रोशनी शाहीले सार्वजनिक गरेको इस्यु भनेको जबरजस्ती करणीको उद्योगको इस्यु हो। पूर्व सभामुख भन्नु पर्यो, हाम्रो निवर्तमान सभामुख माथि उहाँले चाहिँ रोशनी शाहीले मेरो कोठामै आएर मलाई चाहिँ जबरजस्ती करणी गर्न प्रयास गर्नुभयो भन्ने आरोप उहाँले सुरुमा सार्वजनिक गर्नुभयो। त्यसको लगत्तै अर्को दिनमा उहाँले चाहिँ फेरि होइन, त्यो घटना होइन, म चाहिँ डिप्रेसनको औषधि खाएको कारणले म बरबराएँ होला, त्यस्तो होइन, उहाँ चाहिँ हाम्रो बास मेरो बाउछोरी जस्तो रहकै हाम्रो सम्बन्ध हो भनेर पनि भन्नुभयो। तर पनि घटना सार्वजनिक भइसकेपछि नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रममा फुटेजहरू जो देखिएका छन्, र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय कमरेड प्रचण्ड र कमरेड ओलीले यसलाई गम्भीरतापूर्वक लिएर, किनभने महरा हिजो सभामुख हुनुभन्दा अगाडिसम्म नेपाल कम्युनिस्ट पार्टीको सक्रिय सदस्य भएको कारणले पनि पार्टीका अध्यक्षद्वयले यसलाई गम्भीरतापूर्वक लिनुभयो र त्यही अनुसारको उहाँहरूले एक्सन पनि गर्नुभयो। र कमरेड प्रचण्डले त महरालाई तपाईँले तत्काल राजीनामा दिनुहोस्, संसद समेतबाट पदबाट समेत तपाईँले राजीनामा दिनुहोस् भनेर उहाँलाई आदेश पनि अथवा एउटा सुझाव पनि दिनुभयो को भन्ने हामीले सुनेका छौँ। र त्यो प्रचण्ड र कमरेडले र अध्यक्षको हैसियतले प्रचण्ड र ओलीले जुन काम गर्नुभएको छ यो सराहनीय छ, यो राम्रो पक्ष छ कि कुनै पनि कार्यकर्ता अथवा पार्टीको सदस्य जुनसुकै पोस्टमा जुनसुकै पदमा पुगेको होस्, ऊमाथि यस्ता अवाञ्छित लालचनाहरू लाग्छन् भने उनले कानुनको परिधिभित्र आउन वा आफ्ना गल्ती गरेको होइन भने सफाई पाउनका निमित्त पनि उसले पदीय भूमिकाबाट मुक्त हुनुपर्छ र नेपालको कानुन बमोजिम कानुन मान्ने प्रक्रियामा जानुपर्छ भन्ने जुन अध्यक्ष द्वयको कुरा थियो त्यो सराहनीय छ, स्वागतयोग्य छ, उहाँले राम्रो काम गर्नुभएको छ। जहाँसम्म महराजीको कुरा छ, अहिले हामीले सुनेको आधारमा मैले चाहिँ व्यक्तिगत रूपमा महरालाई भेटेको पनि छैन, रोशनी शाहलाई भेटेको, शाहीलाई भेटेको पनि छैन। हामीले जे सार्वजनिक मिडियामा आएका कुराहरू, समाचारमा आएका कुराहरू सुनिरहेका छौँ। यसको आधारमा हेर्दा महरा र रोशनी शाहीको बिचमा पूर्ववत एउटा सम्बन्ध रहेछ भन्ने कुरा हामीले अहिले अनुमान गर्न सक्छौँ। र नेपालको कानुनले सेक्सको मामलामा शारीरिक सम्बन्धको आधार के अरे सन्दर्भमा नेपालको कानुनले गरेको व्यवस्था के हो भने 20 वर्ष वा सोभन्दा बढी उमेर भएका महिलासँग सम्बन्धित महिलाको स्वतन्त्र सहमतिमा शारीरिक सम्बन्ध गर्न हुन्छ, करणी गर्न हुन्छ भन्ने नेपालको कानुनी प्रावधान छ। तर यदि कुनै पनि महिलाको इच्छा विपरीत उसलाई विभिन्न लोभ लालचा, प्रलोभन, डर, त्रास आदिमा पारेर उसँग शारीरिक सम्बन्ध राखिन्छ भने नेपालको कानुन अनुसार सेक्सको सन्दर्भमा दुईटा कोणबाट हेर्न जरुरी छ। पहिलो, 20 वर्ष उमेर पुगेका पुरुष र महिलाको बीचमा स्वतन्त्र सहमतिमा जोसुकैले जोसुकैसँग यदि हाडनाता पर्दैन भने करणी लिनु दिनु गर्न हुन्छ भन्ने कुरा नेपालको कानुनले स्पष्ट व्यवस्था गरेको छ। 18 वर्षभन्दा कम उमेरको महिलासँग उसको स्वतन्त्र सहमतिले करणी गरे पनि जबरजस्ती करणी हुन्छ। 20 वर्षभन्दा कम उमेरको महिलासँग विवाह गर्न पनि हुँदैन। 18 वर्षभन्दा कम उमेरको महिलासँग स्वतन्त्र सहमतिले शारीरिक सम्बन्ध गरे पनि त्यो चाहिँ जबरजस्ती करणी हुन्छ भनेर नेपालको कानुनले व्याख्या गरेको छ। जहाँसम्म महरा र रोशनी शाहको कुरा छ, उहाँहरू दुवैको उमेर कानुन बमोजिम 20 वर्ष पुगिसकेका मानिसहरू हुनुहुन्छ। उहाँहरूको बीचमा स्वतन्त्र सहमतिले करणी भएको हो भने महरा वा रोशनी शाह कुनैलाई पनि कानुन बमोजिम कुनै कारवाही हुँदैन, गर्न मिल्दैन। तर रोशनी शाहको इच्छा विपरीत कृष्णबहादुर महराले जबरजस्ती करणीको उद्योग गर्नुभएको हो भने, दुष्प्रयास गर्नुभएको हो भन्ने कुरा पुष्टि भयो भने कृष्णबहादुर महरालाई कारवाही हुन्छ।
कस्तो खालको कारवाहीको परिकल्पना?
अहिले मुलुकी फौजदारी संहिताको 219 ले करणीको सजायको व्यवस्था गरेको छ। त्यसमा 20 वर्ष 18 वर्षभन्दा माथि उमेर पुगेका महिलासँग उसको इच्छा विपरीत करणी गर्यो भने जबरजस्ती करणी ठहर्छ। सजायको हकमा 5 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ। 7 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ।
जस्तो अब यो
अब यसमा यो चाहिँ जबरजस्ती करणी गरेको अपराधमा, जबरजस्ती करणी गरेको अपराधमा इच्छा विपरीत गरिसकेको अवस्थामा अब महराजी र रोशनीजीको बीचमा कुरा अहिले जुन आइरहेको छ जबरजस्ती करणीको उद्योग हो।
गरिसकेको,
उद्योग भन्नाले प्रयास, हामीले कानुनी भाषामा त्यसलाई उद्योग के अरे प्रयासलाई उद्योग भन्छौँ, जबरजस्ती करणीको उद्योग। यदि कृष्णबहादुर महराले रोशनी शाहका विरुद्धमा जबरजस्ती करणीको उद्योग गरेको ठहर्यो भने महराजीलाई न्यूनतम 3.5 वर्ष, अधिकतम 5 वर्षसम्म कैद हुन्छ, अर्थात् पुरा सजायको आधा सजाय हुन्छ र मनासिब माफीको क्षतिपूर्ति भनेर कानुनले व्यवस्था गरेको छ, त्यो पनि उहाँले दिनुपर्छ।
जस्तो अब यो चाहिँ घटना कस्तो छ भने विगत लामो समयदेखि उहाँहरूसँग एक किसिमको सम्बन्ध रहेको र अन्त्यमा त्यो दिन चाहिँ सार्वजनिक रूपमा उहाँले रोशनीजीले बाहिर ल्याउनु भएको भन्ने कुरा छ। उहाँहरूमा अब आजका त्यो दिनभन्दा अगाडि चाहिँ सहमतिमै भएर त्यो दिन चाहिँ असहमति हुँदा पनि त्यो खालको कानुनी प्रक्रिया अगाडि बढ्छ।
यस्तो छ। त्यसको निमित्त म तपाईँलाई के उदाहरण दिउँ भने हामीले विवाह गरेका पति पत्नीको बिचमा यौन सम्बन्ध हुनु स्वाभाविक रूपमा हामी हाम्रो नेपाली समाजले अथवा संसारका मानिसहरूले पति पत्नीको बिचमा यौन सम्बन्ध हुनु, शारीरिक सम्बन्ध हुनुलाई सामान्य हिसाबले लिन्छौँ। तर कानुनले विवाहित पत्नी अर्थात् साबिकको भाषामा भन्दा स्वास्नी, लोग्ने स्वास्नी, हामी अहिलेको कानुनले लोग्ने स्वास्नी नभनिकन पति पत्नीको नातालाई स्थापित गरेको छ। पति र पत्नीका बिचमा पत्नीका इच्छा विपरीत करणी भयो भने पत्नीका इच्छा विपरीत अर्थात् श्रीमतीको इच्छा विपरीत श्रीमानले करणी गर्नुभयो भने त्यसलाई जबरजस्ती करणी मान्छ।
त्यो पनि 3.5,
त्यो पनि होइन, 3.5 वर्ष होइन, 6 महिनादेखि 3 वर्षसम्म कैद भन्ने छ। यस्तो अवस्थामा महराले रोशनी शाहका इच्छा विपरीत करणीको प्रयास गर्नुभएको हो भने उहाँलाई सजाय हुन्छ र सजाय गर्नुपर्छ। होइन, उहाँहरूको बिचमा स्वतन्त्र सहमतिमा करणीको भइरहेको थियो, हुँदै आएको थियो, वा त्यो दिन रोशनी शाहले बोलाएर वा स्वतन्त्र सहमतिमा महराजी जानुभएको र उहाँहरूको बिचमा कुराकानी भएको, कुरा नमिलेको हुनसक्छ। यस्तो अवस्थामा चाहिँ जबरजस्ती करणीको उद्योग चाहिँ भोलि कानुनले नठहर्न पनि सक्छ। त्यसकारण म तपाईँहरूको टिभी मार्फत, युट्युब टिभी मार्फत म के दर्शक श्रोताहरूलाई के जानकारी गराउन चाहन्छु भने महराले अहिले नेपाल प्रहरीलाई स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले अनुसन्धानका निमित्त सहज वातावरण सिर्जना गर्नुपर्छ। उहाँ प्रहरीको हिरासतमा जान जरुरी छ। उहाँले चाहिँ आफ्ना विरुद्ध लागेका अभियोगमा आफ्ना स्वतन्त्र ढङ्गले मत राख्न सक्नुहुन्छ हो कि होइन? उहाँलाई रोशनी शाहले आफूले बोलाएर जानुभएको हो कि हिजोका पूर्ववत सम्बन्धका आधारमा स्वतन्त्र सहमतिमा जानुभएको हो कि होइन, मादक पदार्थ सेवन गरेर रोशनी शाहका इच्छा विपरीत करणीको प्रयास गर्नुभएको हो कि के हो भन्ने कुरा अनुसन्धानमा महराले स्पष्टसँग दिन के अरे आफ्नो राय राख्न पाउनुहुन्छ। उहाँलाई कानुनले त्यो छुट गरेको छ। तर बाहिर बसेर होइन। अहिले हामीले सुनेका छौँ रोशनी शाहीले नेपाल प्रहरीमा जबरजस्ती करणीको उद्योगको शीर्षकमा जाहेरी गर्नुभएको छ भन्ने सुनेका छौँ। यद्यपि रोशनी शाहका क्रियाकलाप हेर्दाखेरि यो करणी जबरजस्ती करणीको प्रयास पनि हो भन्ने हामीलाई लाग्दैन, नहुन सक्छ। किनभने पहिलो दिनमा उहाँले मेरो इच्छा विपरीत मलाई जोर जुलुम गर्यो, जबरजस्ती गर्यो भनेर सार्वजनिक गर्ने, त्यसको भोलिपल्ट होइन हाम्रो बिचमा त सम्बन्धै भएको छैन, उहाँ आउनु नै भएको छैन भनेर उहाँले मिडियामा अघिल्लो दिन सुरुको दिनमा अनुहार नदेखाइकन दोस्रो दिनमा अनुहार देखाएरै उहाँले भनेका कुरा सबै जनताका बिचमा सार्वजनिक भइसकेको स्थिति छ। उहाँले अदालतमा आएर के भन्नुहुन्छ, उहाँले भनेका कुरा सत्य हुन् भन्ने कुरा पनि अब हामीलाई विश्वास लाग्दैन। किनभने एक दिन एउटा कुरा भन्नुहुन्छ, अर्को दिन अर्को कुरा भन्नुहुन्छ।
त्यो प्रमाणित गर्न त अब नेपाल प्रहरीले फोरेन्सिक ल्याबमा टेस्ट पनि गर्ला।
प्रहरीले मात्रै होइन, प्रयास प्रहरीले गर्नु स्वाभाविक छ, गर्नै पर्छ। नेपाल प्रहरीले अनुसन्धानको जिम्मा लिएको छ, कानुनले उहाँलाई प्रहरीलाई जिम्मा दिएको छ। अनुसन्धानमा प्रहरी, नेपालको प्रहरी कमजोर पनि छैन, त्यसकारण अनुसन्धान हुनुपर्छ, अनुसन्धान हुन्छ। तर रोशनी शाहका जुन अभिव्यक्तिहरू छन् यसका आधारमा भोलि अदालतले दोषी वा निर्दोषीको निर्गोल गर्दाखेरि रोशनी शाहका सबै क्रियाकलापलाई अदालतले हेर्छ। उहाँले हिजो व्यक्त गरेका कुरा, भोलिपल्ट व्यक्त गरेका कुरा र अदालतमा आएर व्यक्त गरेका कुरा, उहाँले आफ्नो जाहेरीमा जे लेख्नुभएको छ, अनुसन्धानमा नेपाल सरकारी वकिलको कार्यालयमा उहाँको फेरि बयान हुन्छ, त्यसपछि अदालतमा आएर उहाँको बयान हुन्छ, महराको पनि अनुसन्धानमा सरकारी वकिलको कार्यालयमा बयान हुन्छ, अदालतमा आएर पनि उहाँलाई थुन्सेक कारागारमा थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने वा धरोटीमा राखेर मुद्दा पूर्वपक्ष गर्ने वा शुद्ध तारिकमा राखेर मुद्दा पूर्वपक्ष हुने बहस हुनुभन्दा अगाडि पनि महराको अदालतमा न्यायाधीशज्यूका रोबरमा बयान हुन्छ। त्यसको आधारमा माननीय न्यायाधीशज्यूले, माननीय जिल्ला न्यायाधीशज्यूले उहाँलाई चाहिँ थुनामा राख्ने कि धरोटीमा राख्ने कि शुद्ध तारिकमा राख्ने भन्ने आदेश गर्नुहुन्छ र कानुनी प्रक्रिया अघि बढ्छ।
जस्तै तपाईँले भने जस्तै यो घटना चाहिँ अलिकति रोशनी शाहीले म डिप्रेसनको बिरामी थिएँ अथवा डिप्रेसनको औषधि खाइरहेकी छु, त्यो आवेशमा आवेगमा त्यो कुराहरू बोलेँ भनेर एकचोटि जुन कुराहरू भन्नुभयो नि, त्यसले चाहिँ जस्तो पीडित एउटा बिरामी अथवा डिप्रेसनको बिरामी हुँदा चाहिँ कानुनले त्यसलाई चाहिँ कस्तो खालको परिकल्पना गरेको छ?
कानुनले सामान्यतया सबै नागरिकहरूलाई एउटै दृष्टिकोणले, समान दृष्टिकोणले हेर्छ। जहाँसम्म विशेष प्रकृतिका व्यक्तिहरू हुन्छन्, जस्तो नाबालक, अशक्त, अपाङ्ग, कमजोर, बिरामी, यस्तोलाई चाहिँ कानुनले फेरि विशेष संरक्षणका आधारमा उहाँका भनाइहरूलाई लिन्छ। तर रोशनी शाही डिप्रेसन हुनुहुन्थ्यो भन्ने कुरा होला, उहाँले औषधि कुनै सेवन गर्नुभएको होला, तर उहाँको पहिलो अभिव्यक्ति पनि डिप्रेसनको बिरामीको जस्तो छैन, उहाँको दोस्रो अभिव्यक्ति पनि डिप्रेसनको बिरामीको जस्तो अभिव्यक्ति छैन, किनभने उहाँका अभिव्यक्ति हामीले सुनेका छौँ।
देखेका छौँ, सुनेका छौँ। होला उहाँले बहानाको रूपमा मैले डिप्रेसनको औषधि गरेको थिएँ, बहाना बनाएको भन्ने कुरा कानुनले अथवा अनुसन्धानले, प्रहरीले, अदालतले पनि बुझ्छ। त्यसकारण यो केसमा रोशनी शाही सही हुन्, उनले जे जे भन्नुभएको छ ती सबै कुरा सही हुन् भन्ने कुरामा हामीलाई विश्वास छैन। रोशनी शाही आफैमा गलत मान्छे हुन् होला, महराजी पनि गलत मान्छे हुनुहुन्छ होला अथवा महराजीले पनि गल्ती गर्नुभएको होला। हामी त्यसलाई पनि फेरि महराले गल्ती गरेको चाहिँ कमजोर हुने, रोशनीले कमजोर के अरे गल्ती गरेको चाहिँ महान हुने, यस्तो होइन। कानुन बमोजिम जुनसुकै पद वा ओहदामा बसेको मान्छे होस्, गल्ती गर्छ भने त्यो सामान्य नागरिक सरह बराबर हुन्छ। त्यसकारण नेपाल सरकारले अहिले महराका विरुद्धमा अथवा रोशनी शाहीको पक्षमा हेरिरहेको छ। फौजदारी अभियोगमा जबरजस्ती गर्नेको केसमा चाहिँ महिला नै पीडित हुन्छ भन्ने सामान्यतया हामीले एजम्सन गर्छौँ। तर कानुनको दृष्टिमा हेर्दाखेरि कुनै महिलाले अथवा कुनै पीडित हो भन्ने व्यक्तिले चाहिँ मन लाग्दै बोल्यो र त्यसको चाहिँ कसुर, त्यसको असर चाहिँ प्रतिवादीलाई पर्छ भन्ने कुरा होइन। प्रतिवादी पनि आम नागरिक छ र उसका पनि राइट्सहरू छन्, उसले पनि आफ्नो अभिव्यक्ति स्वतन्त्र ढङ्गले अनुसन्धानमा अदालतमा व्यक्त गर्न सक्छ र प्रमाणले जे देख्छ अदालतले त्यसकै आधारमा आदेश र फैसला गर्छ।
जस्तो अब यो कानुनी प्रक्रियामा जाँदा भोलि महराले रोशनी शाहीले किटानी जाहेरी दिए जस्तो नभएर त्यो चाहिँ सामान्य घटना रहेछ भने महराको मानहानि अथवा त्यस्तो खालको कुनै मुद्दा रोशनी शाहीतर्फ तिर्सिन्छ कि नै?
तेर्सिन्छ। रोशनी शाहीले झुट्टा आरोप लगाउनु भएको भन्ने कुरा अदालतबाट पुष्टि भयो भने अनुसन्धान समेतबाट अदालतले माननीय जिल्ला न्यायाधीशज्यूले रोशनी शाहीले नभएको नगरेको आरोप महरालाई लगाएको भन्ने कुरा पुष्टि भयो भने उहाँलाई पनि 6 महिनासम्म कैद गर्ने कानुनी प्रावधान छ। जसले झुट्टा जाहेर दिन्छ, झुट्टा कुरा गर्छ, उसलाई सम्बन्धित अपराधको शीर्षक अनुसार सजायको व्यवस्था छ। झुट्टा जाहेरी ठहरेन भने जाहेरहरूलाई कुनै सजाय हुँदैन, प्रतिवादीलाई सजाय हुन सक्छ, हुन्छ। तर झुट्टा जाहेरी रहेछ भन्ने कुरा स्थापित भयो भने जाहेरहरूलाई पनि सजाय गर्ने व्यवस्था छ।
जस्तो भनेको आपसी सहमतिमा सबै कुरा गरेर अन्त्यमा चाहिँ उहाँ गइसकेपछि त्यो खालको प्रक्रिया अगाडि बढेको छ भने यो कानुन फेरि रोशनीतर्फ तिर्छ।
रोशनीतर्फ तेर्सिन्छ। अर्थात् स्वतन्त्र सहमतिका आधारमा उहाँहरूका बिचमा यौनजन्य क्रियाकलाप भएका रहेछन्। अब अहिले करणी नभएको स्थितिमा हामीले करणीको कुरा गर्न मिल्दैन। यौनजन्य क्रियाकलाप वा जबरजस्ती करणीको उद्योग के हो भन्ने कुरा अब अनुसन्धानबाट पुष्टि हुनु जरुरी छ। यदि महराले गरेका क्रियाकलापहरू कानुन बमोजिम यो जबरजस्ती करणीको उद्योग देखियो भने सोही अनुसारको आदेश र फैसला हुन्छ। होइन यौनजन्य क्रियाकलाप देखियो भने स्वाभाविक हुन्छ, किनभने अघि नै हामीले भन्यौँ उमेर पुगेका पुरुष र महिलाको बिचमा यौनजन्य सामान्य ढङ्गले स्वतन्त्र ढङ्गले सहमतिको आधारमा यौनजन्य क्रियाकलाप गर्न हुन्छ भन्ने कानुनी अवस्था भएको हुँदाखेरि यो स्वतन्त्र ढङ्गले सहमतिका आधारमा यौनजन्य क्रियाकलाप गरेको रहेछ भने महरालाई पनि केही हुँदैन। होइन जबरजस्ती करणीको उद्योग गरेको रहेछ भने महराजीलाई कानुन बमोजिम सजाय हुन्छ। अब अहिले हामीले अनुमान मात्रै गर्ने कुरा हो। भोलि अदालतमा गएर के अरे अनुसन्धानमा रोशनी शाहीले के लेखाउनुहुन्छ, के बोल्नुहुन्छ, होइन महराले अनुसन्धानमा के लेख्नुहुन्छ, अदालतमा गएर के भन्नुहुन्छ, त्यसका आधारमा निक्योल गर्न सकिन्छ। अहिले हामीले अनुमान मात्रै गर्न सक्ने कुरा हो। तर आम रूपमा हेर्दा महरामाथि रोशनीले पनि अहिले आरोप लगाउनु भएको छ र आम दबाब प्रोपोगान्डाको हिसाबले महरामाथि दबाब पनि अथवा उसलाई अनुसन्धानमा लानुपर्छ भन्ने दबाब पनि उठेको छ। तर हामी के भन्छौँ कानुन व्यवसायको हैसियतले भने कोही माथि कसुरको अभियोग लाग्छ भने उसले आफ्नो भनाइ स्वतन्त्र ढङ्गले प्रहरीमा अनि अदालतमा राख्न पाउँछ भने महरा पन्छिन वा भाग्न हुँदैन, पहरा वा भान्छिन के अरे पन्छिन वा भाग्न हुँदैन। उहाँले आफ्नो कुरा राख्नुपर्छ, रोशनी शाहले पनि आफ्नो कुरा राख्नुपर्छ र निष्पक्ष ढङ्गले प्रहरीले अनुसन्धान गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सोही आधारमा अदालतबाट यसको निर्गुल हुन्छ। अब अहिले दसैँ बिदाको कारणले गर्दाखेरि पूर्णिमाको दिनसम्म अर्थात् 26 गतेसम्म सबै अदालतहरू बिदा छ। बन्दी प्रत्यक्षीकरणका रिटहरू बाहेक अरू सामान्य मुद्दाहरू अहिले अदालतमा हामी जाँदैनौँ, बिदाको अवस्थामा छ। त्यसकारण प्रहरीलाई मेरो के अरे अनुसन्धान गर्न त केही समस्या छैन, बिदाले केही गर्दैन। तर महरालाई चाहिँ नेपाल प्रहरीले 27 गते अदालत खुल्छ, 27 गते उहाँलाई सरकारी वकिलको कार्यालय मार्फत म्याद थपका निमित्त लानुपर्छ, लान सकिन्छ। त्यसपछि अनुसन्धानको थप प्रक्रिया सुरु हुन्छ। अहिले कानुनी प्रावधान यही हो र भोलि के हुन्छ भन्ने कुरा अहिले हामीले भनिसक्यौँ। यदि करणीको उद्योग ठहर्यो भने 3.5 वर्षदेखि 7 वर्षसम्मको कैदको अवस्था छ। 3.5 वर्षदेखि 5 वर्षसम्म आधा सजाय हुन्छ, 7 वर्षदेखि 10 वर्षको आधा हुने हुँदाखेरि होइन करणी गरेको जबरजस्ती करणीको उद्योग ठहरेन भने चाहिँ महरालाई केही पनि हुँदैन, कुनै पनि सजाय हुँदैन।
जस्तै यो घटना
झुट्टा आरोप राखेको देखियो भने रोशनी शाहीलाई सजाय हुन सक्छ।
मात्रै सम्बन्धित नभएर आम नेपाली समाजमा घट्ने घटनाहरूमा जस्तो कस्तो खालको घटनालाई चाहिँ यौनजन्य क्रियाकलाप अथवा करणीको प्रयास भन्ने चाहिँ कस्तो कस्तो घटनाहरूलाई नेपालको संविधानले परिभाषित गरेको,
अहिले यस्तो छ, नेपालको कानुनले यौनजन्य क्रियाकलाप, यौनजन्य दुर्व्यवहार, होइन, जबरजस्ती करणीको उद्योग, जबरजस्ती करणी आदिका आधारमा परिभाषाहरू गरेको छ।
त्योभित्र चाहिँ कस्ता क्रियाकलापहरू
कुनै पुरुषले कुनै महिलालाई यौनजन्य मानसिकताबाट, यौनजन्य दृष्टिबाट शिरदेखि पाउसम्म हेर्ने वा संवेदनशील अङ्गहरू छुनेसम्मको कार्य गर्यो भने त्यो यौनजन्य दुर्व्यवहारभित्र पर्छ। अर्थात् आशय करणी भन्छौँ हाम्रो भाषामा, आशय करणी। कि करणीका आशयले कुनै महिलालाई हेर्न पनि मिल्दैन, कुनै छुन पनि पाइँदैन। तर स्वाभाविक हिसाबले स्वतन्त्र सहमतिका आधारमा हात मिलाउन हुन्छ, अँगालो हाल्न हुन्छ, केही फरक पर्दैन। त्यसमा यौनजन्य मानसिकता छैन, यौनजन्य मनसाय छैन। एउटा साथीको हिसाबले, दाजुबहिनीको हिसाबले, दिदीभाइको हिसाबले, आमा छोराको हिसाबले, होइन, देवर भाउजूको हिसाबले हाम्रा सम्बन्धहरू छन्। त्यसको आधारमा छुनु, भेट्नु, हात मिलाउनुको केही फरक पर्दैन त्यसलाई। तर यौनजन्य, यौन सहमति छ र यौनजन्य मनसाय छैन भने, होइन भने यौनजन्य मनसायले, यौनजन्य दृष्टिकोणबाट कुनै महिलालाई शिरदेखि पाउसम्म हेर्नु, संवेदनशील अङ्गहरू छुनु पनि अपराध हो भने त्यसलाई यौनजन्य दुर्व्यवहार भन्छौँ हामी भने।
यदि सहमति छ भने
अथवा संवेदनशील अङ्गहरू स्तन छुने, होइन, अन्य कुनै अङ्गहरूमा छुने, चिमोट्ने, यौनजन्य मानसिकताले मुखले अपशब्दहरू बोल्ने, जिस्क्याउने, इसारा गर्ने आदि कुराहरू भने फेरि जबरजस्ती करणीको उद्योगतिर जान्छ। त्यसलाई कानुनले त्यसलाई जबरजस्ती करणीको उद्योगको रूपमा हेर्छ भने जबरजस्ती करणी भनेको कुनै महिलाको इच्छा विपरीत करणी लिनु दिनु गर्नु, करणी गर्नुलाई लिनु दिनु गर्दाखेरि सहमति हुन्छ। अघि नै हामीले भने उमेरको आधार छ, 18 वर्षको उमेर पनि हामीले भनेका छौँ। यौनजन्य दृष्टिकोणबाट, दुराशयबाट, मनसायबाट महिलालाई छुनु वा समात्नु वा करणीको प्रयास गर्नु यौनजन्य उद्योग हो भने करणी नै गर्नु भनेको जबरजस्ती करणीको अपराध हो।
जस्तै यो यौनजन्य क्रियाकलापहरू पनि पहिला आपसी सहमतिमा गर्ने र पछि चाहिँ फसाउने हिसाबले अथवा कुनै त्यस्तो नियतले चाहिँ महिलाले फेरि उजुरी दिएमा चाहिँ के हुन्छ?
यो अहिले हाम्रो देशमा, नेपालमा एउटा फेसनको हिसाबले पनि अहिले यस्ता दुर्घटनाहरू आइरहेका छन्। हामीले दिन प्रतिदिन हेरेका जबरजस्ती करणीको उद्योग र जबरजस्ती करणीका मुद्दाहरू हामीले हेर्दाखेरि, म 26 वर्षदेखि यो पेसामा छु, हामीलाई कस्तो लाग्न थालिराखेको छ भने अहिले महिलाहरूले आम रूपमा, फेरि सबै महिलाहरूलाई भन्न खोजिएको होइन, यसलाई त्यो अन्यथा नलिनु होला, जुन महिलाहरू यौनजन्य क्रियाकलापमा सहभागी हुनुहुन्छ, संलग्न हुनुहुन्छ अथवा यौन पेसामा संलग्न हुनुहुन्छ, उहाँहरूले आफ्नो स्वाद हुने बेलासम्म अथवा आफूलाई राम्रो लाग्ने बेलासम्म, आफूलाई मनोरञ्जन लिने बेलासम्म चाहिँ पुरुषहरूसँग करणी गर्ने, गराउने, होइन, अनि कुनै कुरामा लाभ लिनका दृष्टिकोणले वा केही कुरा मन परेन वा चित्त बुझेन भने तत्काल त्यसलाई जबरजस्ती करणी वा जबरजस्ती करणीको उद्योगमा उजुरी गर्ने यो गलत खालको परम्परा पनि हाम्रो देशमा देखा परेको छ। देखा परेको मात्रै होइन, एकदम बढी भएर आइरहेको छ। यस्तो अवस्थामा अधिकांश पुरुषहरू चाहिँ पीडित बनेको, वास्तवमा मुद्दामा हेर्दा महिला पीडित देखिन्छ, तर अदालतको आदेश वा फैसलाले पुरुषहरूलाई अन्याय भइरहेको पनि हामीले देखेका छौँ, हामीले देख्न परिरहेको छ, मुद्दाहरू त्यस्ता हेरिरहेका छौँ। यो हाम्रो देशको दुर्भाग्य हो। तर यो फेरि सबै महिलाहरूमा यस्तो भएको छ अथवा जबरजस्ती करणीका उद्योग वा जबरजस्ती करणीका मुद्दाहरू लिएर आउने सबै महिलाले यस्तो गरे भन्ने कुरा गलत हो। फेरि महिलाहरूमा फेरि हिजोदेखि परम्परागत हिसाबले पुरुषले जुन शोषण गर्दै आइरहेको हाम्रो नेपाली समाज छ त्यो यथावत छ, त्यसको सामान्य रूप फेरिएको हुनसक्छ, तर शोषण जारी छ, शोषण भइरहेको छ महिलामाथि। यस्तो अवस्थामा साँच्चै जबरजस्ती करणीका उद्योग वा साँच्चै जबरजस्ती करणीका अपराधहरू भइरहेका पनि छन्, जो एकदम दण्डनीय छ, निष्कृष्ट प्रकारको अपराध हो त्यो। त्यो अपराधलाई निरुत्साहित गर्न हामीले जरुरी छ, अपराधीहरूलाई सजाय गर्न पनि जरुरी छ। तर फेसनको रूपमा चाहिँ आफ्नो सिद्धि स्वार्थ गर्नका निमित्त, आफ्नो स्वार्थ सिद्धि गर्नका निमित्त बिग्रेका महिलाहरूले, गलत पेसामा लागेका अथवा दुराशय बोकेका महिलाहरूले फेरि नभएको आरोप लगाइदिएर स्वतन्त्र ढङ्गले करणी गर्ने गराउने, त्यसपछि आएर फेरि मलाई जबरजस्ती करणी गर्यो भन्न मुद्दा दिने प्रकृति पनि बढेको छ। यसलाई हामी सबैले रोक्न जरुरी छ। विशेष त महिलाहरूले यसमा बढी सचेत भएर जुन समाजसेवी महिलाहरू हुनुहुन्छ, जुन अन्यायमा परेका महिलाहरूलाई न्याय दिने काममा संलग्न भइराख्नु भएको छ, उहाँहरूले त्यस प्रकारका महिलाहरूको वर्गीकरण गरेर छुट्याएर तिनलाई निरुत्साहित गरेर निर्दोष पुरुषहरूलाई जोगाउन पनि हामीले भूमिका अगाडि बढाउनु पर्ने अहिलेको अवस्था देखिएको छ।
धन्यवाद। व्यस्त समयको बावजुद यो समसामयिक विषयमा हामीलाई केही कुरा राख्नुभयो, आम दर्शकहरूलाई अलिकति क्लियर हुने मौका पनि गराइदिनु भयो, यहाँप्रति धेरै आभारी छौँ।
होइन, यहाँहरूप्रति पनि हामी आभारी छौँ र तपाईँको युट्युब टेलिभिजन मार्फत दर्शकहरूले श्रोताहरूले सुनिराख्नु भएको छ कि अहिले एउटा चर्चित घटना हो यो कृष्णबहादुर महराको र रोशनी शाही बीचको घटना। यसलाई पनि सार्वजनिक गर्ने र कानुनले के भन्छ, कानुनको के व्यवस्था छ भन्ने कुरा जुन राख्ने अवसर दिनुभयो, त्यसका निमित्त पनि म यहाँलाई र यहाँको टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।